गर्दै हुनुहुन्छ दाइलाई धेरै धेरै धन्यवाद है तपाईँलाई, अब इन्जोय गर्नु होला। Thank you.
त्यही भएर चाहिँ अस्ति पनि उहाँले काटिदिनु भएको थियो माथि बहिनी, अहिले चाहिँ एक काटेँ, फेरि फेरि आउँछु भन्नुभएको थियो, आज आइदिनु भयो, धन्यवाद।
भनेपछि
छ तर त्यस्तो अहिलेसम्म चाहिँ नराम्रो खालको चाहिँ आउनु भएको छैन। तर जस हामीले के अरे 10 रुपियाँ तिर्नुपर्छ, 10 रुपियाँ चाहिँ के अरे किन उठाएको भन्दा अस्ति एकजना चाहिँ आउनु भएको थियो, तर त्यहाँभन्दा अरू चाहिँ आउनु भएको छैन। जस खुसी
यो पानी पनि तपाईँले नै?
हजुर, अब बहिनीहरू यस्तो टन्टलापुर घाममा होइन, यति गर्मीमा यसरी अब दुःख गरेर एउटा बसिराख्नु भएको छ होइन।
हजुर,
हाम्रो धरान यति पछि परेको, अहिले भिजन नभएको मान्छे भएको भएदेखि तपाईँको 2 वर्षमा यस्तो चेन्जेस आउँथ्यो होला, आउँदैन थियो।
आउँदैन थियो।
करोडौँ करोडको चाहिँ नगरलाई चाहिँ सम्पत्ति जोडी, अब उहाँको जस्तो सोच, उहाँको जस्तो भिजनले नै आज हामी संसारभर चाहिँ हामी धराने भनेर चिनिएका छौँ। अब उहाँको यो सोच।
गर्दै हुनुहुन्छ दाइलाई धेरै धेरै धन्यवाद है तपाईँलाई, अब इन्जोय गर्नु होला। Thank you.
त्यही भएर चाहिँ अस्ति पनि उहाँले काटिदिनु भएको थियो माथि बहिनी, अहिले चाहिँ एक काटेँ, फेरि फेरि आउँछु भन्नुभएको थियो, आज आइदिनु भयो, धन्यवाद।
भनेपछि तपाईँको काउन्टर यहाँ छ, कोही बेला अब उहाँ दाईहरू जस्तो आउनुहुन्छ, कोही बेला कस्तो खालको मान्छे टिकट गर्ने यो पनि के हो भन्ने खालको पनि त आउनुहुन्छ होला नि त होइन?
आउनु।
कस्तो कस्तो खालको मान्छेहरू आउनुहुन्छ अलिकति भनिदिनु अलिकति।
अब मैले यहाँनिर टिकट काट्नु थालेको चाहिँ 2 महिनाको 3 महिना हुन आँट्यो। धेरै खालकोहरू आउनु भएको छ, तर त्यस्तो अहिलेसम्म चाहिँ नराम्रो खालको चाहिँ आउनु भएको छैन। तर जस हामीले के अरे 10 रुपियाँ तिर्नुपर्छ, 10 रुपियाँ चाहिँ के अरे किन उठाएको भन्दा अस्ति एकजना चाहिँ आउनु भएको थियो, तर त्यहाँभन्दा अरू चाहिँ आउनु भएको छैन। जस खुसी मान्न जान्छ, किन 10 रुपियाँ उठाएको, अझै 20 रुपियाँ राख्नु नि, यो त थोरै भयो, यो त हामीले सहयोग गरेको जस्तो भयो भने कतिजनाले भन्नुहुन्छ म त सहयोग गर्नु पाएको छुइनँ, मलाई 5वटा दिनु, एकजना हुनुहुन्छ होइन, कतिजनाले मलाई 10वटा दिनु भन्छ, एकजना आउनु भन्छ। अनि किन यसरी काट्नु भएको, मैले सहयोग गर्नु पाइनँ, मैले श्रम गर्नु पाइनँ, त्यही भएर मैले काटिदिएको भन्दै जानुहुन्छ। त्यही भएर उहाँले पनि आज त्यसरी नै म श्रम गर्नु नआए पनि म टिकट काटेर सहयोग गर्छु भन्नुभयो।
भनेपछि
मलाई चाहिँ एकदमै धन्यवाद। अनि मलाई पानी पनि दिनुभएको छ उहाँले।
शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ प्रसाद सिंह लिङ्गे, बसाइ चाहिँ मेरो यहाँ धरान 16मा।
हजुर, धरान सोह्र।
हजुर, अहिले चाहिँ म बाहिरै बस्छु।
ए, कुन ठाउँ अहिले हुनुहुन्छ?
म चाहिँ अहिले कतारमा छु।
कतार।
हजुर,
तपाईँ आज यहाँ आउनुभयो, एक्कासी एउटा बुङ्गै तपाईँले टिकट काट्नुभयो, तपाईँ एकजना हुनुहुन्छ होला त, भनिदिनुहोस् न, एक बुङ चाहिँ किन काट्नुभयो यहाँले एउटा डल्लै टिकट चाहिँ?
होइन, मेरो अलिकति समयको अभावले गर्दाखेरि पनि मैले यो श्रमदानहरू गर्नु भ्याइनँ, सकिनँ होइन, श्रमदानमा अब सामेल हुन सकिनँ।
हजुर,
एउटा छोटो समयलाई सदुपयोग गरेर यहाँ एउटा टिकट काट्यो भने पनि यसलाई पनि श्रमदान जस्तै हुन्छ भनेर मेरो चाहिँ सोचाइले यो गरेको।
हो, हजुर। भनेपछि तपाईँले आज यहाँ हाम्रो यहाँ बहिनी छ, यहाँ बहिनीलाई के के एउटा पानी पनि यहाँ देखिरहेको छु है, पानी, ए यो पानी पनि तपाईँले नै?
हजुर, अब बहिनीहरू यस्तो टन्टलापुर घाममा होइन, यति गर्मीमा यसरी अब दुःख गरेर एउटा बसिराख्नु भएको छ होइन।
हजुर।
बहिनीहरूलाई पनि यसो अलिक चिसो, अरू केही नभए पनि यस्तो गऱ्यो भने यसो चिसो पानी खाएर चाहिँ नि यसो प्यास मेटाउनुहोस् भनेर।
सबै नेपालीले यसरी यस कामलाई सम्मान गर्दै यसरी बुझ्दै गयो भने यो देश बनिनु धेरै टाइम लाग्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ जस्तै मनकारी हुनु पर्यो सबै होइन?
पक्कै होइन, पक्कै पनि लाग्दैन। अब 2 वर्ष अगाडि यहाँ के थियो, अब तपाईँ हामी सबैले देखेको कुरो हो नि होइन। 2 वर्ष अगाडि यहाँ एक्लै हिँड्न पनि डर लाग्थ्यो।
हो
अहिले यहाँनिर मान्छे एक्लै तपाईँको राति पनि यहाँ तपाईँको 24 घन्टा पनि हिँड्ने बाटो पनि यसो यो एउटा तपाईँ हामीले एउटा कल्पनै पनि नगरेको कुरा आज 2 वर्षमै भयो नि, गर्दाखेरि त हुने रहेछ।
हो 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 हो,
तर एउटा मान्छेलाई तपाईँ हामीलाई चाहिने भनेको चाहिँ राम्रो भिजन भएको मान्छे चाहिँ हामीलाई आवश्यक रहेछ। त्यो आज हामीले पायौँ।
आवश्यकता
अब त्यसैको यो फलस्वरूप हेर्नुहोस् न, कति 2 वर्षमा यस्तो हुनु त अब यो त एकदमै सोच्नै नसक्ने कुरा।
होइन। कतिपयले त भन्छ मेयर हर्क साम्पाङसँग त भिजनै छैन, खालि खोला खोल्ची मात्रै पुग्छ पनि भन्छन्। तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
अब त्यो विषयमा चाहिँ म के भन्छु भने, मेयर हर्क साम्पाङज्यू आउनुभन्दा अगाडि 30-30 वर्षसम्म त अरू पनि मेयरहरू त थिए नि, के उनीहरूसँग चाहिँ भिजन भएकोले नै अब त्यो भएको हो त? हाम्रो धरान यति पछि परेको, अहिले भिजन नभएको मान्छे भएको भएदेखि तपाईँको 2 वर्षमा यस्तो चेन्जेस आउँथ्यो होला, आउँदैन थियो।
आउँदैन थियो।
करोडौँ करोडको चाहिँ नगरलाई चाहिँ सम्पत्ति जोडिसक्नु भएको छ।
हो,
त्यो भिजन भएर नै त होला नि, भिजन नभएको मान्छेले त त्यो त गर्न सक्दैन, सम्भव हुँदैन।
सम्भव हुँदैन त्यो।
त्यसले गर्दा चाहिँ म चाहिँ एकदमै म चाहिँ धरानवासीमा प्राउड फिल गर्छु, किनकि हर्क साम्पाङ जस्तो एउटा हामीले यस्तो राम्रो भिजन भएको मान्छे चाहिँ हामीले पाएका छौँ। उहाँको चाहिँ हामीले चाहिँ साथ सहयोग गर्नुपर्छ, उहाँको कदमहरू राख्नुपर्छ
के लाग्छ तपाईँ 2 वर्ष अघिको धरान र अहिलेको धरान यहाँले धेरै आउनुभयो, तपाईँ भनेपछि 2 वर्षपछि कति वर्षपछि आउनुभएको तपाईँहरूले नेपाल?
म चाहिँ हरेक 6-6 महिनामै आउँछु, तर हरेक पटक म यहाँ आउँछु, हरेक पटक आउँदाखेरि मलाई हरेक पटक नै चेन्जेसहरू भइरहेको छ।
ए
6 महिना अगाडि यस्तो थिएन, अहिले यस्तो छ, एकदमै खुसी लाग्छ।
मान्छेले त भन्छ धरान पहिलेको भन्दा झन् पछाडि परेको छ, झन् धरान गुमनाममा भयो भन्ने खालका कुराहरू पनि आइरहेको हुन्छ।
होइन,
त्यसो पनि भनिन्छ, हामीले आउँछ
त्यो चाहिँ मैले पाएको छुइनँ, किनकि म बाहिर बस्छु। बाहिर बस्दाखेरि पनि मान्छेहरूले भन्छन् कहाँ हो नेपालमा चाहिँ धरान भन्दाखेरि धरान हर्क साम्पाङको सहर भनेर भन्छ। त्यसले गर्दा त अहिले त पछाडि पर्नु त होइन, हामी त धेरै अगाडि बढेर जस्तो लाग्छ।
झन् माथि होइन,
किनभने हामीलाई त विदेशमा नै चिन्न थाल्यो नि धरानको मान्छे भनेर, धरानमा के रहेछ भन्ने कुरा त। त्यसले गर्दा यो पछि परेको चाहिँ म भन्दिनँ, हामी अगाडि नै छौँ, अगाडि चाहिँ छौँ।
झन् अगाडि चाहिँ छौँ हामी होइन।
अब गिनिज के अरे वर्ल्ड बुकले अब त्यो जनाइसक्यो, त्यो हामी पछि परेको हो त।
वर्ल्ड बुकले
यहाँ त धरान आउँछ नि, त्यो हर्क साम्पाङ सरको मात्रै नाम आउँदैन नि, धरान तपाईँ हामी सम्पूर्णको नाम आउँदैन।
हो।
त्यसले गर्दाखेरि धरान पछि छैन, धेरै अगाडि बढिसकेको छ, अगाडि बढ्नुपर्छ।
तपाईँको विचारमा के लाग्छ? मैले अलिकति तपाईँको टाइम लिएँ आज होइन, उहाँले गर्नुभएको यो कामहरू, यो अभियानहरू होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ? एउटा यहाँको व्यक्तिगत धारणा होइन, योभन्दा तपाईँले अघि पनि भन्नुभयो 35 वर्ष उहाँले गरेको के थियो र अहिले 2 वर्ष त हुँदैछ, के पाउनुभयो?
यसमा चाहिँ सरले कुरा उठाउनुभयो, अब भिजन छैन यताउता भनेर। उहाँको एकदमै सकारात्मक सोच, एकदमै राम्रो भिजन। अब उहाँको जस्तो सोच, उहाँको जस्तो भिजनले नै आज हामी संसारभर चाहिँ हामी धराने भनेर चिनिएका छौँ। अब उहाँको यो सोचहरू चाहिँ यसरी नै अघि बढिराख्नुपर्छ, बढाइराख्नुपर्छ उहाँले। हामीले उहाँको साथ सपोर्ट गर्नु हामी चाहिँ तत्पर छौँ, हामी साथ दिनेछौँ होइन उहाँलाई जस्तो सुकै परिस्थितिमा पनि, किन राम्रो मान्छेलाई त साथ त दिनुपर्छ। अब हिजो 30-35 वर्ष शासन गर्नेहरूले यस्ता राम्रो खालको सोचहरू, यस्ता राम्रो खालको भिजनहरू ल्याएको भए हामी पनि उहाँहरूलाई साथ दिन्छौँ।
दिन्थ्यौँ नि त, उहाँहरूलाई पनि त दिन्थ्यौँ नि त।
चुनावको नतिजा पनि त त्यही त हो।
हो,
हामी जनता त वाक्दिक्क भएर नै चाहिँ उहाँहरूलाई छोडेर अहिले उहाँलाई हामीले रोज्यौँ, तर हामीले सही मान्छेलाई पाएका छौँ, यसलाई चाहिँ हामीले चाहिँ गर्व मान्नुपर्छ।
तपाईँको धारणा यदि तपाईँलाई उहाँको कुन पक्ष चाहिँ एकदम होइन मन छुने खालको हुन्छ, कतिपय शब्दहरूले पनि हुन्छ नि त, तपाईँले कतिखेर चाहिँ मेयर साहबको शब्दहरूले कतिपय मान्छेलाई अलिकति हुन्छ नि भाव पनि बनाउँछ नि, त्यस्तो तपाईँलाई भएको छ त्यस्तो कहिले?
मेरो धारणा चाहिँ यो चाहिँ त्यस्तो शब्दहरू उहाँको मैले दुई चारवटा चाहिँ मैले फिल गरेको छु होइन। उहाँ भावुक हुनुभएको शब्दहरू मैले फिल गरेको छु, देखेको छु होइन। मैले अब युट्युबमा देख्ने त मैले बाहिर होइन, उहाँले जनताहरूको, धराने जनताहरूको लागि भनेर रात दिन खटिनुहुन्छ, जङ्गल जङ्गलमा बास बस्नुहुन्छ, दुनियाँ गरेर काम गर्नुहुन्छ।
हो
त्यो सक्सेस भएको दिन उहाँलाई यता मुद्दा लागिरहेको हुन्छ।
हो,
त्यो अवस्थामा चाहिँ मलाई साह्रै दुःख लाग्छ कि साह्रै रुनु मन लाग्छ त्यतिखेर चाहिँ। अनि कस्तो खालको मान्छेहरू कि यो मान्छे भन्दिनँ म, ती मान्छेलाई त जन्तु भन्छु, किनकि उहाँको आफ्नो स्वार्थको लागि त त्यस्तो गर्नुभएको नि, जनताको लागि भनेर रात दिन खाइ नखाइ एउटा मेयर जस्तो मान्छे होइन, जङ्गलमा धुलो र मैलो है खाइ नखाइ खटिराख्नु भएको छ, यता चाहिँ उहाँलाई मुद्दा लागिरहेको हुन्छ।
गरेको होइन नि त।
त्यो विषयमा उहाँले बोल्दाखेरि उहाँहरूको शब्दहरू सुन्दा चाहिँ एकदमै भावुक हुन्छु म, एकदम साह्रै भावुक हुन्छु
त्यतिखेर चाहिँ तपाईँलाई त्यस्तो लाग्छ है। जस्तै अब जाँदा जाँदै होइन, के छ उहाँको लागि तपाईँले भन्नुपर्ने एउटा सन्देश? कतिपय म अलिकति एउटा के पनि जोड्न चाहेँ भने तपाईँको विचारमा कस्तो खालको व्यक्तिले चाहिँ उहाँलाई विरोध गरेको होला जस्तो लाग्छ?
म। हजुर होइन, उहाँले विरोध गर्नुभएको मान्छे चाहिँ त्यो तपाईँ हामी सम्पूर्ण धराने जनताहरूले विरोध गरेको मान्छेलाई चाहिँ उहाँले विरोध गर्नुभएको हो कि, किनकि त्यो मान्छे सही छैन। सही भएको भएदेखि त त्यति राम्रो विचार भएको होइन, भिजन भएको मान्छेलाई काट्नु हुँदैन, विरोध गर्दैन। त्यसले गर्दा उहाँले विरोध गरेको मान्छे तपाईँ हामी सम्पूर्ण धराने जनताहरू हामी त्यसरी हजुर
मेयर साहबले विरोध गर्नु तपाईँ हामीलाई पनि विरोध गर्नु
विरोध गर्नु। र मेयर साहबले जसलाई त्यो गाली गलौज गर्नुहुन्छ त्यो हामीले गरेको सम्झिनुपर्छ कि हामीले त्यो मान्छे चाहिँ तपाईँ हाम्रो लागि पनि ठिक होइन है भन्ने कुरा चाहिँ हामीले हजुर त्यसरी बुझ्नुपर्छ।
बुझ्नुपर्छ है।
र म अन्तमा चाहिँ यही भन्छु होइन, उहाँलाई तपाईँ हामी सम्पूर्ण धराने जनता बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सपोर्ट गर्नुपर्छ उहाँको भिजनमा चाहिँ। यो एउटा भनाइ सुनेको छु मैले, कुनै कति हजारौँ दुनियाँमा एकचोटि आउँछ अरे क्या यस्तो खालको मान्छे, यस्तो खालको मान्छे हामीले पाएका छौँ। उहाँको साथमा चाहिँ हामीले गर्नै पर्छ। सायद यो बितेको चुनावमा हामीले हर्क साम्पाङ जस्तो मेयर नपाएर अरू कसै मेयर चुनेको भएदेखि हाम्रो धरानीहरूको दुर्गति पक्कै पनि यी खोला नालाहरू सिद्धाउँथे।
सिद्ध्याउनु
त्यो देखिराखेको कुरा पनि यसभन्दा अगाडि। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नै पर्छ, उहाँ अगाडि बढ्नै पर्छ, उहाँको पछाडि पछाडि तपाईँ हामी लाग्नै पर्छ।
लाग्नै पर्छ।
हजुर म
एउटा राम्रो असल गर्ने व्यक्तिप्रति होइन, उहाँको भिजनप्रति हामी कुदेको हो नि, उहाँको व्यक्तिगत स्वार्थप्रति कुदेको होइन नि त हामी होइन।
हजुर हजुर
ताकि उहाँ त्यसरी हिँडिरहेको त हामी पनि हिँड्यो भने देशको विकास हुन्छ, धरानको विकास हुन्छ भने किन नहिँड्ने त तपाईँ हामी होइन।
होइन, राम्रो मान्छेलाई सबैले सहयोग गर्छ नि। अब म आजसँग योचोटि दुईचोटि हो, दुईचोटि।
हो, यो ठाउँमा दुईचोटि आउनुभयो
अस्ति माथि हाम्रो के बहिनी रे नानी,
रिमा।
रिमा।
रिमा बहिनी, उहाँकोमा एउटा बुम काटेँ अनि उहाँलाई पनि त्यो गरेँ होइन।
ए।
अनि यहाँ त्यो दिन चाहिँ मैले यहाँ टिकट मात्रै थोरै मात्रै काटेँ होइन। आज चाहिँ यहाँ पनि आएर, किनभने।